भेडा फार्ममा भेडा आयो।
तिनीहरूले भने नि ठिकै रहेछ।
ए ह्याप्पी बर्थडे।
अँ, ठुलो ट्याङ्की नै ट्याङ्की भन्दा पनि त्यही हो क्या। रहेछ पानी।
ट्याङ्की रहेछ नि त।
अँ।
यो चाहिँ के को लागि उयो रहेछ त्यो?
अँ, त्यो भिडियो आइरहेको थियो, पानी त छ यता त। अँ, यो नि भाइरल छ नि त अहिले।
यस्तो रहेछ, पानी इनफ चाहिँ होइन रहेछ, तर पानी चाहिँ सुक्या चाहिँ होइन।
अँ, तल सुक्यो होला सायद। अस्ति त्यो भिडियो आएको थियो। वाउ, यता पनि छ।
यतादेखि
ओ, मैले त यो नै
उताबाट
तर देख्दैन।
तिनीहरूले भने नि ठिकै रहेछ, किनभने।
My God, so scary. If anyone planning for this trip, please search first. यस्तो ठुलो ठुलो नराम्रो ढुङ्गा छ नि बाटो, अब यहाँबाट कसरी फर्किने भनेर I'm so scared होइन। यो ढुङ्गा क्यामेरामा देखायो भने त्यसरी देख्दैन क्या, त्यति धेरै ठुलो ढुङ्गा छ यो बाटो। I'm so tired, मेरो हातको ठेला। सो if कोही प्लानिङ गर्दैछ भने प्रिपेयर फर यो नराम्रो बाटो पनि। यस्तो नराम्रो बाटो छ, भिड उकालो। So yeah, this is so scary man, it is not possible. अझै पनि पुगेको छैन यो भेडा फार्म जाने बाटो, हामी खोजिरह हो त। खोइ त ऐँसेलु अलि माथि चाहिँ
तल एउटा बोटमा त है बाटोमै छ भने।
कस्तो फोहोर फोहोर छ त हौ।
पिच पुगेपछि त राति भए पनि गइन्छ है, 10 बजेपछि।
अब पिचसम्म पुग्नलाई त अनि यहाँबाट त राति त ले एउटा झरेको त खानु हुनु पर्छ भन्छ आफ्नो भाग खोज्छ। एउटा टिप्यो अर्को खस्छ त। यस्तो देखाउ त,
अझै धेरै भनौँ क्या।
मेरो त भएन नि त धेरै, म त खुट्टा पनि टेकेर हिँड्न पनि सकेको छैन, मेरो हिम्मतै छैन अब।
काम हामीलाई त यस्तो काम अनि।
सो बिहान कति 5:30देखि हिँड्न सुरु गरेको, अब 12:25मा फाइनली यो भेडा फार्म आइपुग्यो। तर के हेर्न आएको पनि थाहा छैन, भेडा फार्म कहाँ हो, कसरी छिर्ने पनि थाहा छैन। बाटो यति अप्ठ्यारो छ नि, लाइक कान्ट इमेजिन। र मैले आज जिन्दगीमा राम्रो काम गरेको एउटै मात्रै हो नि, यो क्रक्स लगाएर। लुक एट this, यति धेरै चिप्लोबाट जोगाएँ नि, किन लगाएँ क्रक्स थाहा छैन, तर but I this but you can see view त्यस्तरी खुलेको छैन भेडा फार्म, तर कहाँबाट छिर्ने छैन। This is the view माथिवाला। So it is not possible. किन आएको, के हेर्न आएको केही थाहा छैन। जस्तो बाटो यति एडभेन्चरस छ, तलबाट कसरी जाने हो पनि थाहा छैन, कति घन्टामा पुग्छ पनि थाहा छैन। सो हिरिङ भेडा फार्म खास हेर्ने चाहिँ के हो?
यही हो यही भिडियो यही हेरेँ हामी इन्स्टाग्राममा। यहाँ तिन चारवटा भेडा रहेछ।
फाइनली ठाउँ राम्रो छ, फोटो पनि राम्रो आयो, तर भेडा फार्ममा भैँसी चरिरहेछ भन्दैछ। गेट पनि आफै खोलेर जानुपर्ने, म अटाउँछु। चाहिँ अलिकति रमाइलो लाग्न थाल्यो कि होइन।
उता बाटोमा त
This is view. Finally भेडा फार्ममा भेडा आयो। ल एक्सक्युज मी प्लिज,
म्याडमको पालो दिदी।
भेडाको आनन्दीजी
ल मेरो
भेडा त माथि आउँदैन अझै आउँछ।
अझै आउँछ माथि। बल्ल यो ठाउँले न्याय पाएन, नत्र हामी डिसपोइन्टेड भइसकेको थियो।
दिदी म जान्छु होइन, ल भिडियो बनाइदिनु दिदी। तपाईँ म भिजिटर होइन रे।
ए ढुङ्गा त क्लियर तारले देख्छ।
नहाँस्नु न,
होइन, यो त साउन्ड म्युट हुन्छ।
भैँसी आयो त।
थियो होइन, त्यो
भिडियो बनाएको त।
बल्ल स्वर्गमा आए जस्तो फिल भयो नि त। स्वर्ग कस्तो हुन्छ भनेर सोध्यो भने
ऊ त्यो माथि किस्पाङको डाँडा जानुपर्छ न।
अहिलेलाई चाहिँ हो।
आराम त। त्यो लास्ट टाइम म यसरी सुतेको थिएँ नि,
उहाँ छ अरे।
त्यो छ अरे। त्यही कस्तो थकाइ लागेको थियो है हामीलाई।
त्यति पनि अहिले बानी भएछ दिदी, छरे त केही होइन अहिले त है।
अहिले त कति छिटो आएको त्यो छ अरे त, अम्मो त्यस्तो छ अरे त 50वटा जति आयो होला आज।
झर्ना त्यत्रो लौके झर्ना देख्नु।
फर्स्ट टाइम होइन तपाईँको त्यो लङ राइड?
अँ मेरो लङ राइड फर्स्ट टाइम हो त्यो चाहिँ।
अँ दिदी लौके झर्ना
हजुर पुरै यहाँबाट त यो यहाँ चाहिँ नराम्रो कुरा चाहिँ के छ भन्दै हिँडेको त बाटो नराम्रो के छ भन्दै हिँडेको, एक्साइटेड भएर लास्टमा।
तर टपमा गएर सबै बिर्स्यो नि है।
अँ टपमा त धेरै रमाइलो थियो नि त।
जाम कि जाम लौ न त।